नमस्ते, म भुवन थापा। आज भिडियोमा धरान बजारमा भएको घडेरी जुन बिक्रीमा छ, एकदमै राम्रो घडेरी छ। तपाईँ धरान बजारमा राम्रो घडेरी घर बनाएर बस्नको लागि अथवा इन्भेस्टमेन्टको लागि राम्रो घडेरी खोजिराख्नु भएको छ। सबै कुराको सुविधा भएको ठाउँमा, स्कुल, कलेज, बजार, चोक सबै थोकको नजिकै भएको ठाउँमा राम्रो घडेरी धरान बजारमा खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म स्किप नगर्ने होला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र जग्गा धनीको डाइरेक्ट फोन नम्बर दिनेछु। तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले कसैलाई कमिसन केही पनि दिनु पर्दैन। भिडियो सुरु गर्दा सबैले भिडियो लाइक गरिदिनुहोस्। मेरो channel real estate Nepal Bhuwan Thapa channel घर जग्गा कारोबार सम्बन्धी नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल हो। लगभग 900 भन्दा बढी सस्तो घर जग्गाको भिडियो बनाएर विज्ञापन गराइसकेको छु। तपाईँको पनि यस्तै सस्तो नम्बर जग्गा भएको, कुनै विवाद नभएको घर घडेरी खेतमा बेच्नु छ, भाडा दिनु छ, लिजमा दिनु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। फिल्डमै आएर भिडियो बनाएर विज्ञापन गराएको, फेसबुक, युट्युब वेबसाइटमा विज्ञापन गराएको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। बिक्री नहुन्जेलसम्म विज्ञापन हुन्छ। यति भन्दै आजको विषयतर्फ लाग्छु। भिडियोलाई लाइक एउटा गरिदिनु होला, सबैले भिडियोलाई लाइक गरिदिनु होला। हेर्नुहोस् भिडियो, हेर्नुहोस् यो देखिएको घडेरी जुन बिक्रिया भएको घडेरी छ, एकदमै राम्रो ठाउँमा भएको राम्रो घडेरी छ, धरान बजारमा भएको घडेरी। हेर्नुहोस् यो देखिएको घडेरी तारबार गरेर राखेको एकदमै सबैतिर सिमाना लगाइसकेको छ। हेर्नुहोस् राम्रो घडेरी छ। एकपट्टिको यो पश्चिमपट्टिको सिमाना, यो मुड्का देख्नुभयो, यो पश्चिमपट्टिको सिमाना हो र अर्कोपट्टिको सिमाना त्यो वाल पश्चिमपट्टिको र पछाडिपट्टिको त्यो उत्तरपट्टिको सिमाना पछाडिको त्यो वाल हो। हेर्नुहोस् राम्रो घडेरी छ, दक्षिण मोडा भएको घडेरी छ। चारैपट्टि सिमाना लागेर जग्गा छुटिसकेको छ। तपाईँले फेरि एकपल्ट अमिन ल्याएर चेक गराउन सक्नुहुन्छ। हेर्नुहोस् धरान बाटो छ अगाडि, बजारको नजिकै सबै कुराको सुविधा भएको ठाउँमा राम्रो घडेरी जुन बिक्रीमा आएको छ। देख्नुभयो, यसरी नै तपाईँले अगाडि घर यसरी घर बनाउन सक्नुहुन्छ, राम्रो गरेर घर बनाउन सक्नुहुन्छ। हेर्नुहोस् नजिकै रङ्गशाला छ, तपाईँलाई म रङ्गशाला पनि देखाइदिनेछु र यहाँसम्म लोकेसन दिनेछु। बेला मैले घडाइ देखाएको रङ्गशाला देखाएर अनि यहाँसम्म लोकेसन दिनेछु। सामी चोकको पनि नजिक छ र रङ्गशालाको पनि नजिकै छ। धरान रङ्गशाला भन्न तपाईँ यहाँ आउन सक्नुहुन्छ। लगभग रङ्गशालाबाट 100 मिटर डिस्टेन्समा छ। त मेन बाटो छ अगाडि। यो विकास टोलमा भएको घडेरी छ। अगाडि रङ्गशाला लगभग 50 मिटरमा रङ्गशाला छ, धरानको रङ्गशाला। तपाईँ धरानको रङ्गशाला भनेर पनि तपाईँ आउन सक्नुहुन्छ। रङ्गशालाबाट लगभग 100 मिटरको डिस्टेन्समा छ। म तपाईँलाई फेरि उही रङ्गशाला गएर देखाइदिनेछु एकपल्ट। हेर्नुहोस् यो रङ्गशाला हो, धरानको रङ्गशाला। यता लक्ष्मी चोक छ, जनपथ लाइन। रङ्गशालाबाट 100 मिटर डिस्टेन्समा भएको। हेर्नुहोस् यतापट्टि यो घडेरी जुन बिक्रीमा भएको घडेरी छ, यो साइडमा सामी चोकबाट आएको बाटो हो। तपाईँलाई म धरान भानुचोक हुँदै सामी चोकबाट यहाँसम्म आउने लोकेसन देखाइदिनेछु। हेर्नुहोस् यो धरान भानुचोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ आउँदैछ भने धरान भानुचोक आएर भानुचोकबाट उत्तर विजयपुर स्कुल हुँदै तपाईँ सामी चोक आउन सक्नुहुन्छ। हेर्नुहोस् यो धरान मेन बजार हो भानुचोक। भानुचोकबाट उत्तरतर्फ लगभग 300 मिटर आउन विजयपुर स्कुल देख्नुहुन्छ यहाँ लक्ष्मी चोक। यो विजयपुर स्कुलबाट पश्चिमतर्फ लगभग 1 किलोमिटर आउनुभयो भने सामी चोक आउँछ। तपाईँ डाइरेक्ट धरान सामी चोक भनेर पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस् सामी चोकबाट लगभग 200 मिटर फेरि उत्तरतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस् 200 मिटर उत्तर गएपछि जनपथ लाइन, जनपथ चोक भनेर तपाईँले देख्नुहुन्छ यहाँ बोर्ड। यो श्री पूर्वाञ्चल बहिरा विद्यालय भनेर पनि यहाँ लेखिरहेको छ। हेर्नुहोस् यो जनपथ चोकबाट तपाईँ पश्चिमतर्फ यो पूर्वाञ्चल बहिरा विद्यालय कट्ने बित्तिकै उत्तरतर्फ गएको बाटो छ। तपाईँ श्री पूर्वाञ्चल बहिरा विद्यालय भनेर पनि धरान आउन सक्नुहुन्छ। हेर्नुहोस् यो विद्यालय कट्ने बित्तिकै यता उत्तरपट्टि गएको बाटो लगभग 50 मिटर यो बाटो सिधै रङ्गशाला निस्किन्छ। अनि अगाडि रङ्गशाला छ। 50 मिटर आएपछि यहाँ विकास टोल लेखिरहेको छ यो पोलमा। यो विकास टोल लेखेको पोलबाट 30 मिटर त्यो अगाडि देखेको घरको सिमानामा भएको घडेरी छ। कसैलाई सोधिराख्नै पर्दैन, डाइरेक्ट आफैले आएर यो घडेरी हेर्न सक्नुहुन्छ। मैले सबै लोकेसनहरू डिटेल्सहरू सबै भनिदिइसकेको छु। यो जग्गा धरान 16 नम्बर जनपद चोकको नजिकै, सामी चोकको पनि नजिकै, पूर्वाञ्चल बहिरा विद्यालयको पनि नजिकै, रङ्गशालाको पनि नजिकै भएको विकास टोलमा भएको घडेरी जुन बिक्रीमा छ, 27 फिट मुख र 71 फिट लम्बाइ भएको 10.25 दूर जग्गा छ, दक्षिण मोडा भएको। घोपा क्याम्प लगभग 1.5 किलोमिटर डिस्टेन्स छ, भानुचोक पनि लगभग 1.5 किलोमिटर डिस्टेन्स पर्छ। बिजुली अफिस, खानेपानी अफिस र नेपाल टेलिकम नजिकै छ। सबै कुराको सुविधा भएको ठाउँमा 10.25 दूर नम्बरी जग्गालाई टोटल 65 लाख रुपियाँ दाम तोक्नु भएको छ। यो जग्गा तपाईँलाई मन पर्यो भने स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, डाइरेक्ट जग्गा धनीलाई नै कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला।